सामान हेर्नु नि, सामान कस्तरी बोकेको बाबा नि। ए दाजी, भारतको रोडमा सौरभ सारू हुडी लाएर हिँड्दै, डटको हेलमेट लाएर। हेलो गाइज, नमस्ते। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। आज चाहिँ म ठ्याक्कै नेपालको सिमाना भारतमा छु साथीहरू। जिन्दगीको फर्स्ट टाइम होइन, नयाँ हुनुहुन्छ भने च्याप पोलार सब्सक्राइब गर्नुहोस्। भारत यस्तो छ, हेर्न सक्नुहुन्छ। हामी यता घुम्न आएको। म चाहिँ चिरन हमालसँग बस्ने भएको छु यति बेला। हामी अब निस्किन्छौँ है त भारतदेखि, हाम्रो भारतदेखि है। भारत गाइज, भारतको रोड बवाल रहेछ त गाइज। सही हो। गाडी हेर्नु न, गाडी अगाडि बवाल छ। हाय दामी यार, ए सम्म हो कि गाइज यतातिर हेर्नुहोस् त।
भारतीय स्टेट बैंक।
भारतीय स्टेट ब्याङ्कको पुरा प्रचार प्रचार रहेछ। सही हो। आमामामा, सामान हेर्नु नि, सामान कस्तरी बोकेको बाबा नि। सही हो, पुल दामी छ गाइज यहाँ। नवलपरासीको ठ्याक्कै हामी गेम खेल्न आएको ठाउँदेखि धेरै टाइम चाहिँ नलाग्दो रहेछ गाइज। जम्मा कति टाइम लाग्यो भन्दाखेरि हामीलाई 5 मिनट। बुटोलदेखि 2 घन्टामा सर र भारत। हेर्नुहोस् त गाइज यार, यो हेर्नुहोस् न तराईको बवाल रोड हेर्नुहोस्। भारतको रोड चाहिँ बवाल होला नेपालको भन्दा। हरिफ छ क्या गाइज यार। आमा ओहो, हाम्रो गाइजहरू सब अगाडि छन् गाइज। सही हो। भारतको रोडमा सौरभ सारू हुडी लाएर हिँड्दै। यति बेला यहाँनिर ए कार्की, ए भारतीय रोडमा सही हो। यहाँ अगाडि स्कुटरमा हुनुहुन्छ ज्ञानेन्द्र गुरुङ। भारतको रोड कस्तो छ? भारतको रोड कस्तो रहेछ? बवाल है। अगाडि राजकुमार पल्पेल।
केटाले थार्ने हान।
ए राजकुमारजी, ए दाजी एनएसमा हुनुहुन्छ। सही हो सर। र हामीलाई दाइले घुमाउनु लिनु भएको के यता यस्तो बोर्डर हेर्न जाऊँ न त भनेर। जिन्दगीको फर्स्ट टाइम पाइला टेक्यो गाइज भारतमा नि। यहाँ पुरा आमामामा डटको हेलमेट लाएर सर र सरहरू त। अघि म किरणसँग आएको थिएँ गाइज, अहिले चिरणसँग बस्नु पर्यो। यता भामिज सौरभ। ए ओए चक्लेट किनेको रे मामा, गिफ्ट हो गर्लफ्रेन्डको लागि चक्लेट है, गर्लफ्रेन्डको लागि चक्लेट है। सौरभले ल, सौरभको गर्लफ्रेन्ड को हुनुहुन्छ? दाइ हो। आमामा सौरभ सर यस्तो चक्लेटहरू खानु रहेछ नि त, म पुरा गोली हान्दो रहेछ नि त गाइज। सही हो, मजा आयो यार गाइज। अब यहाँबाट ठ्याक्क उँभो निस्किने हो क्या, टक्क यहाँ भारतीय सेना दाइ बस्नु भएको छ है। सही हो। ए अगाडि जाऊ ए
कहाँ से आए? नहीं अभी इधर से ही गए थे। सब लोग।
हजुर, यहाँ दाइले हामीलाई सोध्नुभयो कहाँ जाने भाइ भनेर।
चलो भाइ साहब, चलो चलो।
चलो
मैले मुर्गी देखाइदिएको जान डर, मैले मुर्गी देखाइदिएको जान डर।
ओ राजकुमार, ओ राजकुमार, भित्ने हो भने मुर्गी देखाइदिएको डर।
हामीलाई सोध्नु भयो नि त। दाइ फेरि झरिहाल्नु भयो त के। दाइ यो ठाउँको सब थाहा रहेछ दाइलाई, यो ठाउँको बारेमा।
यीबाट कुरा गर्न आएन क्या तिमीहरूलाई?
होइन भान्जाले आयो, मलाई त आएन।
होइन यार,
सही हो गाइज, अब नेपाल छिर्यो है हामी। यस्तो रहेछ यो नेपालको हालत, यस्तो छ गाइज। भारत बवालै छ फेरि, के गर्ने, हाम्रो नेपाल कहिले भन्ने हो। घरहरू हेर्न सक्नुहुन्छ, दामी छ नि, यस्तो बवाल चत्त पाराको है। सही हो। मल हेर्नुहोस् न अगाडि कस्तो च्याप्प पारामा राखिदिरहेको क्या। सही हो गाइज, सही हो। गल्ली गल्ली हिँड्नुपर्छ अब नेपालमा आएपछि, के गर्ने। आहा अँ क्या सही हो।
उफार्छ त यार।
बाटो त किसिम रहेछ क्या गाइज फेरि यहाँ त। नेपालको बाटो त किसिम छ नि गाइज यार, होइन? नेपालको जस्तो अफरोड कहाँ छ र, होइन जीवन? तेरिकामा नेपाल भन्ने नेपालै हो, जिन्दगीमा बन्दैन कि यार नेपाल त यार। त्यस्तो छ, अब भारत त्यस्तो छ, कति डिफ्रेन्स छ गाइज यार, के गर्ने। हाम्रो नेपाल त यस्तो हो, घाट्राक र घुट्रुक, के गर्ने, कहिले भन्ला भैँसी गाइज मुर्रा। हक्क हेर्नु न, यस्तो बवाल गरेर बारिदिने के घरहरूको छेउछेउमा, बाँकुरी दामी ला यार। हक्क पारामा तलाई कुकुर रहेछ गाइज, हेर्नुहोस् त माकुरी कुकुरहरू त यहाँ सानो पनि रहेछ।
दुईजना त कति राम्रो थियो यार।
सही हो। आहा मजाले हिँड्दैछौ त कपारामा बवाल। त तराई भने तराई हो गाइज यार, म त डर लाग्छ हो तराईमा त हराइन्छ गाइज यार, जता हेऱ्यो सम्मैसम्म है, केही छैन। सही हो, दामी पारामा हिँडेको छ है। ए रानी के हो तेरो पारा, बाटैमा बस्दिने। गाइजहरूले हामीलाई धुलो खुवाएका छन् एकदमै। जिन्दगीको फर्स्ट टाइम नेपालबाट भारत गइयो, भारतबाट नेपाल फर्कियो गाइज। यस्तो छ, हेर्न सक्नुहुन्छ तोरीबारी सर यहाँ फलिसकेको छ, कोही ठाउँ फुलिरहेछ, कोही ठाउँ हरियो छ है। यतातिर टक्क खोला छ सानो, ट्याक्क उता हेर्न सक्नुहुन्छ। सर आएर सम्मैसम्म गाइज हुस्सुला त के गर्ने, यस्तै छ ए, यस्तै छ। आमामामा टक्क पारामा हेर्नुहोस् त बवाल यार। हेर्नुहोस् त आँखाले नदेखिसक्नुसम्म हो भन्ने। किरण मल्ल पछाडि एक्लै ल्यान्थ्याङ ल्यान्थ्याङ, दिवेन्द्र दाइ र किरण मल्ल, अरू त सब अगाडि गाइज यार। हामीलाई त कहाँ छोड्दै छोड्दै, तर सेफ राइड गर्नुपर्छ गाइज। राइड चाहिँ आनन्दसँग हिँडिदिने हो होइन, के को हतार छ र। ल साथीहरू,